मैले क्यामेरा यसो गोजीमा छामेको, I don't have the camera. अनि त ल हो त, त्यसले निकालेछ। अनि सुई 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 फर्केर गएको, त्यो पछितिर ठ्याक्क बाहिर निक्लिरहेको थियो। अनि त्यसलाई मैले तैँले क्यामेरा लगिस् मेरो भनेर भनेको, बुझिनँ मैले भने।
नमस्ते साथीहरू, हिमाल टु होराइजनमा फेरि स्वागत छ। आज साओ पाउलोमा मेरो मुटु नै झन्डै बाहिर आएको थियो। सहरको बीचमा कसैले मेरो क्यामेरा चोर्यो, जसमा मेरो सबै भिडियो र मेहनत थियो। तर पछि मैले कसरी त्यो फिर्ता पाएँ, त्यो कथा सुन्दा तपाईँहरू छक्क पर्नुहुन्छ। तर त्यो घटना हुनुभन्दा अगाडि हाम्रो दिन एकदमै लग्जरियस थियो। फुटबल म्युजियमको यात्रा, फ्रेन्च क्याफेका मिठा परिकार र इटालियन रुफटपको त्यो शानदार डिनर। आउनुहोस्, यो पागल दिन कसरी सुरु भयो सँगै हेरौँ।
एस्तादियो म्युनिसिपाल भन्दो रहेछ। Fala English? No? Muito obrigado. तिनजनाको टिकटलाई 60 रियास तिर्नु पर्यो। अब आफैले पत्ता लगाउने होला म्युजियममा के के छ त। म्युजियममा यिनीहरूले अहिलेसम्मको अचिभ गरेका गोलहरूको सङ्ग्रहालय गरेर बनाएर राखिदिएको रहेछ, त्यही भएर फुटबल म्युजियम भएको। ल 70को रहेछ, 1991को रहेछ। यता इन्फर्मेसनै मलाई त कति कति अब यो बुझिसाध्यै छैन, पढिसाध्यै छैन, गाह्रो छ। See you in Moscow, ए रसियामा भएको बेलाको।
举办的是赛会期间，赛会期间一共
के भन्न खोजेको हो बुझिएन त, हामीलाई धेरै गाह्रो छ। कागती पनि राखेको छ। के पहिला कागजको बनाएर खेले, अनि कागती पनि खेले, अनि मोजाको बनाए, यसरी बाँधेर बनाए होला नि फुटबल। यसरी खेल्थे नि त पेलेहरूले, त्यस्तै खेलेको हो, हामीले त्यस्तो खेलेको। मैले पनि त्यस्तै बल खेलेको मोजाको। फुटबल पारा तोदोस रे सबैजनालाई रे। ल हातखुट्टा नभएकालाई पनि अपाङ्गलाई पनि जसले पनि खेल्न पाओस् भन्ने यिनीहरूको भनाइ जस्तो लाग्यो। 1914को रेप्लिका यस्तो रहेछ ल जुत्ता, 1914मा त्यस्तो रहेछ अरे, 1930मा यस्तो रहेछ अरे। यो चाहिँ रियल होइन त, पछि यिनीहरूले त्यस्तो थियो भनेर बनाएको रहेछ क्या रेप्लिका। या यिनीहरू चाहिँ 1950मा यस्तो थियो अरे, 1970मा यस्तो रहेछ, 2006को चाहिँ यो रियल जुत्ता रहेछ, ऊ च्यातेको पनि छ अलिअलि। अनि यो चाहिँ 2025को एडिडासको रहेछ। जोगा दे कोर्पो भन्दो रहेछ। कोर्पो भनेको बडी रहेछ, जोगा भनेको खेल्नु, आफैले खेल भनेको रहेछ, प्र्याक्टिस गर्ने भने गर भनेको रहेछ। यहाँ खेल्ने ठाउँ बनाइदिएको रहेछ फुटबल ट्राई गर्ने भने। ल म हान्छु, ल हान, युज your hand. Okay, अब म कट्टा भएँ है। ल ल हेर यहाँ बच्चाहरू खेलेका, गोल हान्ने ठाउँ रहेछ यहाँ। ओ नाइस, 76। के बम। साँझको 5:30 पौने छ हुन लाग्यो। यहाँ मान्छेहरू बेलुकाको स्न्याक्स खानालाई बेकरी क्याफेमा चाहिँ मजाले लाइन लागेर कस्तो धेरै चल्ने ल यस्तो छ।
Chocolate
छोरीले अर्डर गर्न खोज्दैछिन्, स्पेनिस मात्रै बोल्छिन् छोरी, बहिनीले स्पेनिस पनि नबोल्ने, पोर्चुगिज मात्रै, इङ्ग्लिस पनि नबोल्ने। पोर्चुगिज नबोलेर उनीहरूलाई मुस्किल छ। यहाँ के छ यो भित्र भनेर सोध्दैछन् ट्रान्सलेट गरी गरी। अब के के हो के के हो यो बुझिसाध्यै छैन सबै।
I want some pastry.
मान्छे यहाँ 5जना 6जनाले हेल्प गर्दैछन्, दुईवटा पेस्ट्री खानलाई यहाँ 5जना वेटरले हेल्प गर्दैछन् बिचरा भाषा नबुझेर। त रूपा र सरिनको आयो है, क्रोसान आयो, क्रोसान आयो। यति दुईटाको लागि अघि 4जना 5जनाले आएर सघाएको थिए बिचरा ट्रान्सलेट गर्नलाई।
अब चाहिँ हामी डिनरको लागि जाँदैछौँ। रुफटप रेस्टुरेन्ट्सहरू चाहिँ एकदमै राम्रो छ अरे, ट्राई गर्नु भनेर मैले यसो सुनेको थिएँ। त्यही भएर मैले एउटा इटालियन रेस्टुरेन्टमा चाहिँ 7 बजेको टाइम बुक गरेको थिएँ। हामी बिल्डिङमा चाहिँ आइसक्यौँ। अब यसको 41औँ तलामाथि छ भनेर भनेको छ। हामी आउन चाहिँ आयौँ, तर 7 बजे मात्रै खुल्छ अरे हामीले बुक गरेको डाइनिङ रेस्टुरेन्ट चाहिँ। तर 7 बजेसम्म हामी बारमा यसो ड्रिङ्क गरेर बस्न मिल्छ। अनि बार चाहिँ यतापट्टि छ अरे। बारबाट देखिने भ्यू यस्तो छ। This is साओ पाउलो, भयङ्कर ठुलो छ सिटी चाहिँ। र मैले चाहिँ एउटा मस्का म्युल अर्डर गरेँ। यहाँ वेट गर्ने बेलासम्म कस्तो रहेछ ट्राई गर्नु पऱ्यो। It's pretty good. र मैले चाहिँ यो सी ब्यास माछा मगाएँ, माछासँग हल्का भात आएको छ। सरिनले चाहिँ पास्ता मगाएँ, पास्ताको माथि सानो बेकनको टुक्रा राखिदिएर रहेछ। रूपाले पनि स्यामन मगाइन्, माछा मगाइन्, माछा र भात आएछ उनको पनि। इन्जोय गाइस, पैसा तिरे अनुसार मिठो छ खाना। It's good. खाना र भ्यू अचिमो, it's great. पुरै अग्ला अग्ला बिल्डिङहरूको भ्यू हेर्दै खाना खाँदाको र कति पैसा खर्च भयो, त्यो वर्थ it थियो कि थिएन, के थियो, उनीहरूको भ्यू के छ। ल फर्स्ट रूपाबाट सुरु।
I think it was worth it in a way कि हामी चाहिँ त्यति माथिबाट एकदमै राम्रो भ्यू देख्यौँ नि त, साओ पाउलो सबै नाइट भ्यू एभ्रिथिङ।
तिम्रो भनाइ कस्तो छ त सरिनको? Thank you Rupa.
I don't think worth it थियो किनभने त्यो लाइक मामु said त्यस्तो वाउ पनि थिएन, ठिकै थियो। Like I think we could get the same flavor, maybe even better for cheaper. Once in a lifetime experience भयो, राम्रै थियो।
Okay, thank you guys. ल हामी चाहिँ हाम्रो होटल आइपुग्यौँ। त्यहाँबाट खाना खाएर निस्केर अलिकति अगाडि आएपछि हामीलाई पानी किन्नुपर्ने थियो र एउटा सानो पसलमा छिरेको। अलिकति सानो पसल थियो, धेरैजना थिए, भिड थियो। मेरो पछाडि एकजना केटा पनि थियो, हातमा दुईवटा बियर बोकेको थियो। अनि मैले त्यो ज्याकेट लगाएको थिएँ, ज्याकेटको गोजीमा यो क्यामेरा राखेको थिएँ। तर यहाँ त्यति पिक पकेट चाहिँ हुँदैन भनेको थियो। फोनहरू चाहिँ खोसिदिन्छ, क्यामेराहरूको चाहिँ त्यति भ्यालु छैन भनेको थियो। सबै उबर ड्राइभरहरूले बी केयरफुल बी केयरफुल, एभ्रीबडीले चाहिँ बाटोमा क्यामेरा फोन चाहिँ नचलाउनु, हिँड्दाखेरि खोसेर भागिदिन्छ साइकलमा आउनेले भन्थ्यो। क्यामेरा त त्यति प्रब्लम हुँदैन भनेको थियो। अनि त्यहाँ त्यसले मेरो यसो गोजीमा देखेछ, यसो छोए जस्तो गरेर त्यसले मलाई थोरै सट्ट निकालिदिएछ। अनि थुप्रै मान्छेहरू छिरे सानो पसलमा। मलाई एकदम अनकम्फर्टेबल भयो। मैले पानीको पैसा नतिरिकन, त्यो पानी नकिनिकन त्यहीँ पानी काउन्टरमा राखिदिएर हिँडेर बाहिर गएँ। एन्ड then we went अलिकति दुई तिन ब्लक अगाडि गयो, दुई ब्लक जति अगाडि गएपछि मैले क्यामेरा यसो गोजीमा छामेको, I don't have the camera. अनि त ल हो त, त्यसले निकालेछ। अनि सुई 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 फर्केर गएको, त्यो पैसा दिएर ठ्याक्क बाहिर निक्लिरहेको थियो। अनि त्यसलाई मैले तैँले क्यामेरा लगिस् मेरो भनेर भनेको, बुझिनँ मैले भने। अनि क्यामेरा भनेर भनेको, अनि यहाँ भुइँमा झरेको थियो आमीको भनेर निकालेर दियो। कसेर थर्काएर बोलेपछि दिन चाहिँ दियो। धन्न यो कन्टेन्ट सबै जान्थ्यो, त्यसले नदिएको भए अथवा त्योलाई मैले नभेटेको भए everything was gonna be lost. Anyways, Brazil आउँदा एकदमै ध्यान दिनुपर्छ। जति ध्यान दिए पनि हराउने चोर्ने काम हुँदो रहेछ, किनभने सबैजना चोर छैनन्, धेरै मान्छे राम्रा छन्, 90% मान्छे राम्रा छन्, एकदम हेल्पफुल छन् सबैले, पुलिसले, गार्डले, सबैले। त्यहाँ छेउमा नबस, फोन नचलाऊ, यता कुनामा आएर चलाऊ भन्छ। उबरहरू कल गरेर नि उबर हेर्नलाई त फोन हेर्नु पऱ्यो, नम्बर, गाडी नम्बर हेरेर। तर पनि सेक्युरिटी गार्डहरूले भन्छ त्यहाँ बसेर होइन, भित्ताको छेउमा बस, त्यहाँबाट लान्छ फोन खोसेर भाग्छ भन्छ। यहीँको भाषामा भन्छ, तर बुझ्नु त बुझिन्छ। एनिवेज सबैजना हेल्पफुल छन्, तर अब ठुलो ठाउँ, धेरै जनसङ्ख्या, गरिबी, त्यसले गर्दा अब चोर फटाहाहरू पनि छन्। हामीले नै ध्यान दिनुपर्छ, एकदमै केयरफुल हुनुपर्छ। स्पेसली रियोमा त झन् एकदमै धेरै केयरफुल हुनुपर्छ भन्ने कुरा छ। अब अझ रियो बाँकी नै छ हाम्रो ट्रिप।
साँच्चै नै आजको दिन मेरो जीवनकै सबैभन्दा तनावपूर्ण दिनमध्ये एक थियो।
तर धन्न क्यामेरा फिर्ता पाइयो। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तर हाम्रो यात्राको एडभेन्चर र तनाव यहीँ सकिँदैन। अर्को एपिसोडमा साओ पाउलोको त्यो डरलाग्दो ट्राफिकले गर्दा हाम्रो इग्वाजु फल्स जाने प्लेन झन्डै छुटेको थियो। एयरपोर्टमा दौडादौड गरेर हामी कसरी त्यहाँ पुग्यौँ र इग्वाजु सहर कस्तो छ म अर्को भिडियोमा देखाउने छु। त्यो भिडियो मिस नगर्नुहोला। भिडियो मन परेमा लाइक र सब्सक्राइब गरिदिनु होला। Until the next horizon, peace.